यता प्लास्टिक त कम हुन्न, त्यता प्लास्टिक त कम हुन्न।
हजुर, प्लास्टिक कम हुन्छ कि अलिक
यताको र यताको यसलाई के गर्ने, पछि थप्नु है अलिकति।
पछि त थाहा किनेर आउनु है।
एकचोटि हजुर तल जानु त, हजुर तल जानु त, ए यस्तो गर्नु ल,
हेर्नुहोस्, लिएर आएको काम गर्नु।
हजुर तल जानु त एकचोटि।
यसको माटो पनि
त्यो गन्दा गर्नु त, त्यो गन्दा भयो। यसलाई यसो सर्र यसरी
कस्तो छ यो?
यो एकदमै एकदमै राम्रो छ र बनाउने बेला पनि ठिक छ। एकछिन पर्खाउनु, एकछिन राख्नु पर्दैन, अलिकति धेरै भएपछि हाल्नु। अहिले एकछिन काट्नु। यो चाहिँ एकदम एकदम ठिक बेला छ। मकैको कुखुरा पनि ठिकै छ, दाना पनि हाल्नु छ होइन। अब यो एक चरण यसलाई लेभल मिलाउनु, लेभल मिलाएपछि अनि त्यहाँबाट बल्ल खाने।
त्यहाँ बेल्चा ल्याउनु बिर्सेँ, त्यहाँ अर्को उतै छ क्या। ए भाउजू, त्यहाँ बेल्चा छ क्या? कता छ बेल्चा? खै ल्याउनु त।
सकेसम्म उतैतिर धेरै हाल्नु कि अनि सजिलो।
तिर्पालले यहाँ आएर उ गर्नु भने अस्ति तिर्पाललाई भएन।
यो कुना कुनातिर यो अलिकति फाल्नु त, कुना कुनातिर फाल्नु त। यसलाई पछि बिचमा अर्को थप्नु पऱ्यो, त्यसलाई बिचमा थपेर त्यसमा हावा नपस्ने गरेर बनाउन पऱ्यो है। यता यता ठिक छ होइन, यो त्यसको र यता पट्टिको यो यसलाई पछि राखेर हुन्छ कि पछि माथिबाट यसलाई एकचोटि लेभल मिलाउनु। अनि अहिले यो एकछिन काटौँ, यो काटेपछि अनि
हजुर।
यो साइलेज बनाउनको लागि हामीले चाहिँ घर गाउँमै एकदम आफूलाई चाहिने साइलेजहरू बनाउन सकिन्छ। र यो साइलेज बनाउँदा मकैको यस्तो बेलामा काटेर र नेपियर छ भने यो बेलामा यो यताको नेपियर पनि काट्न सकिन्छ। यो नेपियर पनि यो खालको नेपियर काटेर यसरी मेसिनले काटेर यो चाहिँ ठ्याक्क हातमा लिँदाखेरि पानी नआउने हुनुपर्छ होइन। हातमा लिँदा यस्तो पानी नआउने खालको अवस्थामा हुनुपर्छ। धेरै चिसो भयो भने सुकाउनु, धेरै सुक्खा भयो भने हामीले यो धुली पानीहरू छर्काउनु पर्ने हुन्छ। र यसरी मकैको दानासहित यसलाई काटिसकेपछि अनि यसलाई चाहिँ यो खाडलमा यसरी राख्ने र यो खाडलमा चाहिँ खाडलले साइलेज चाहिँ सबैभन्दा राम्रो हुन्छ, किन भन्दा धेरै बनाउन सकिन्छ र सस्तो लागतमा बनाउन सकिन्छ। तर यसको सबैभन्दा मुख्य कुरा के हो भने एकदमै धेरै यसलाई छान्नुपर्छ, जति धेरै छान्यो त्यति राम्रो। र कहिलेकाहीँ छाँदिएन भने हावा पसेर अनि यो चाहिँ बिग्रन्छ। यो चाहिँ साइलेज भनेको अक्सिजनको अनुपस्थितिमा ब्याक्टेरियाले गर्ने गतिविधिलाई बाट साइलेज बन्ने हो। त्यस कारणले हामीले चाहिँ यस्ता कुनै चिज राख्नु पर्दैन। यहाँ तपाईँहरूलाई धेरै चिजहरू राखेको देखाइरहेको हुन्छ विभिन्न उयोहरूमा, तर यो साइलेज बनाउँदा केही पनि राख्नु पर्दैन। नर्मल्ली यसरी काटेर खाडलमा हालेर तपाईँ 45 दिनपछि, 45 दिन अगाडि होइन, 45 दिनपछि हामी चाहिँ प्रयोग गर्न सक्छौँ। र मकैको मात्रै होइन, साइलेज यसको नेपियरको सुपर नेपियरहरू पनि यस्तो अवस्थामा बनाउन सकिन्छ। यो अवस्थाकोलाई काटेर पनि हामी यसरी मिसाएर बनाउन सकिन्छ। र साइलेज राम्रो नराम्रो हुनको लागि जहिले पनि मकैका दानाहरू सही छ भने साइलेज राम्रो हुन्छ, किन भन्दा यसको पोसिलोपना पनि बढी हुन्छ। र यसको डाँठ भएको चाहिन्छ यसलाई चाहिँ खासमा, विशेष गरेर यसको डाँठहरू र यस्तो खालको चाहिँ हामीले चाहिँ साइलेज बनाएर यो राखेर आफ्नो आफ्नो गाईबस्तुहरूलाई हामी चाहिँ उत्पादन लागत बढाउनु घटाउनुका लागि काम गर्न सक्छौँ। जसले यस्तो साइलेजहरू भयो भने र यहाँनिर अलिकति यो साइलेजको बारेमा भनौँ, यो खाडाले साइलेज चाहिँ अब बनाउँदै जाँदा माथि भर्दै जाने, अलिकति माथि पुर्याउने, माथि पुर्याइसकेपछि यसरी खाँद्दै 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 जाने र माथि पुगेपछि यो प्लास्टिकले यसलाई छोपिदिने, पुरै हावा नछिर्ने गरी छोप्ने, त्यो माथि माटो राखेर यसलाई चाहिँ कतैबाट पनि हावा नजाने गरी र खाँद्दाखेरि हामीले विभिन्न तरिकाले खान सकिन्छ। यो हामीले गरिरहेको एकदम सिम्पल तरिकाले यसरी पनि खान सकिन्छ, यसरी हिँडेर यो गरेर यसलाई एकैचोटि खान हुँदैन, खाँद्दै खाँद्दै गयो भने मात्रै खानिन्छ। र यसमा चाहिँ अक्सिजन चाहिँ यसमा चाहिँ हुन हुँदैन, अक्सिजनको अनुपस्थितिमा ब्याक्टेरियाले काम गर्ने हो। त्यस कारणले हामी चाहिँ अक्सिजन चाहिँ नहुने किसिमले खाँद्दै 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 लिएर आएर हामी राख्नुपर्छ। र यो राखिसकेपछि 45 दिनपछि मात्रै यसलाई प्रयोग गर्ने हो। 45 दिनपछि आफूलाई आवश्यकता अनुसार निकाल्ने अनि त्यसलाई छोपिदिने, फेरि आवश्यकता अनुसार निकाल्दै जाने, प्रयोग गर्दै जाने हो। यो चाहिँ एकदम सजिलो विधि छ। तपाईँ हामीले हाम्रो पशुपालकहरूले यो विधिलाई अप्नाइयो भने हामीले महँगो दाना किन्नुपर्ने, महँगो खर्चिलो आहारामा गर्नुपर्ने कामबाट हामी उठ्न सक्छौँ। हुन त अहिले बजारमा रेडिमेडहरू तयारी गरेको अवस्थामा पाइन्छ, त्यो पनि ठिक छ। तर तपाईँले आफू नै घरमा खेर गएको मकैहरूबाट नेपियरबाट बनाउनु भयो भने अझ सस्तो, राम्रो, गुणस्तरीय हुन्छ। त्यस कारणले मेरो अनुरोध छ, तपाईँहरूले साइलेज बनाउँदाखेरि यो किसिमले बनाउनुहोस्। यो घर गाउँको गाउँले तरिकाले बनाएको साइलेज हो। यसमा सबै कुरो हामीले सुरुदेखि विधि देखाएको